हुन्छ। अनि आज म विशेष तपाईहरुसँग बोल्न आउँदाखेरि चाहिँ मसँग केही परमेश्वरले दिनुभएका वचनहरू छन्। युकेवासीहरूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर मैले सोध्दै थिएँ र परमेश्वर मसँग बोल्नुभएको छ। र परमेश्वरको आवाज, परमेश्वरको वचन मैले तपाईहरुको लागि नेपालमा नै बसेर तयार गरेको छु। र जुन दिन मैले भिसा पाएँ र मेरो आमाले पाउनुभयो र हाम्रो हातमा पासपोर्ट आयो, त्यति बेला मैले परमेश्वरलाई सोधेँ, प्रभु तपाईँले मलाई युकेमा लिएर किन जानु? मेरो भाइको छोराको विवाह, भतिजोको विवाहमा मात्रै जाने त अवश्य पनि होइन होला, तर तपाईँको लक्ष्य उद्देश्य केही न केही छ, तपाईँले मलाई बताउनुहोस्, भन्नुहोस् भनेर मैले केही समय प्रार्थना गरेँ। र प्रार्थना गर्दाखेरि प्रभुले मलाई वचन दिनुभयो। अनि वचन चाहिँ परमेश्वरले मलाई मत्तीको पुस्तक 5 अध्यायको 13 अनि 14 पद दिनुभयो। हुन्छ, म पहिला यो वचन पढौँ र त्यसपछि फेरि केही अरू कुराहरू पनि गर्छु तपाईहरुसँग, व्यक्तिगत कुराहरू पनि। र यहाँनिर 5:13 अनि 14, 13देखि 16 पद म पढ्छु तपाईहरुको लागि। र यो मैले पढेको बाइबल चाहिँ संशोधित बाइबल हो र तपाईहरुसँग भएको बाइबल चाहिँ कसैसँग नयाँ संशोधित बाइबल पनि हुन सक्छ र केही भनौँ शब्दहरू तलतिर मासतिर वरपर हुन सक्छन्। नेपाल बाइबल सोसाइटीसँग अहिले 4वटा बाइबल छ र अरू बाइबल सोसाइटीहरूले पनि निकालेका बाइबलहरू छन् र नेपालमा अहिले प्रचलित पुलपिटहरूमा प्रचार हुने बाइबलहरू 7वटा जति छन्। र तपाईहरुलाई त्यो थाहा छ कि छैन, तर म बाइबल सोसाइटीमा धेरै वर्ष अगाडि कार्यकारी सचिव भएर काम गरेकोले मैले केही थाहा गरेको छु। र 7वटा बाइबलहरू, नेपाली बाइबलहरू अहिले नेपालमा पुलपिटमा प्रचार हुन्छन् र त्यसमध्येमा मैले प्रचार गरेको चाहिँ केही पुरानो बाइबल हो र त्यसलाई म पढ्छु र केही शब्दहरू मिलेन भने तपाईँहरूले मिलाएर पढ्नुहोला। 5:13मा यसो भनेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। 14 पदमा, तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीमनि त होइन, तर सामदानमाथि राख्दछन्। घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामी वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, धन्यवाद, यो तपाईँको जीवित जिउँदो वचन मैले वाचन गरेको छु र तपाईँले आफ्नो छोरी छोराहरूलाई यस वचनबाट बुझ्ने हृदय दिनुहोस्, बुझ्ने मन दिनुहोस् र तपाईँको महिमा गर्ने योग्यको जीवन दिनुहोस्। हामी सबैलाई पनि बिन्ती प्रार्थना माग गर्छौँ। तपाईँको अभिषेक, तपाईँको सहायता हामी सबैमा भएको होस् भनी माग्छौँ। बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्ट तपाईँको नाममा, आमेन। र मैले अघि नै भने, म के वचन अथवा त्यहाँ के को लागि जाँदैछु भनेर जुन कुरा मैले गरेको थिएँ, प्रभुसँग मैले केही समय प्रार्थना गरिरहँदाखेरि प्रभुले मलाई यो वचन दिनुभयो र यो वचन मैले पढेँ र प्रार्थना गरेँ। मेरो भाइहरू यहाँ छन्, त्यसकारण उनीहरूलाई पनि मैले केही वचन दिनपर्छ। र मेरो माइला भाइ चाहिँ एलसदाई चर्चमा हुनुहुन्छ र उहाँ चाहिँ फेल्थाममा हुनुहुन्छ र उहाँहरूले पनि वचन दिनु भन्नुहुन्छ अथवा अरू मण्डलीहरू जो मेरो कान्छा भाइ हुनुहुन्छ उहाँहरूले पनि वचन दिनका लागि मलाई अवश्य पनि भन्छन् भन्ने कुरामा मैले प्रभुसँग भने, प्रभु के भन्ने, के छ तपाईँको योजना र इच्छा म लन्डन जानेमा, युके जानेमा भनेर प्रभुसँग प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, तिमीहरू जगतका ज्योति हौ भनेर तिमीले भन्नुपर्छ। अनि मैले त्यो जगतको ज्योति भन्ने शब्द जब मलाई आयो प्रार्थनामा, तब मैले मत्ती 5 अध्यायको 14 पदलाई सम्झेँ र मैले पढेँ। अहिले मैले तपाईँहरूको लागि 13 देखि 16 पढेँ र मैले मत्ती 5:14 जब त्यसलाई पाएँ अनि मैले पढेपछि अनि मैले प्रार्थना गरेँ, प्रभु के हो यो वचन तपाईँले मलाई दिनुको अर्थ, यो भन्नु लाउनुको अर्थ के छ? र प्रभुले मलाई प्रार्थनामा यही कुरा भन्नुभयो कि युकेमा तिमीले यही कुरा बाँडिदेऊ। र आज म तपाईँहरूको बिचमा जो आएको छु तपाईँहरूलाई परमेश्वरको सन्देश दिनका लागि र तपाईँ यहाँ हुनुभएको कारणको विशेषता मुख्य कुरा बताउनलाई पनि म यहाँ आएको छु। र मैले प्रभुसँग प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, गएर भनिदे मेरो मान्छेहरूलाई, तिमीहरू जगतका ज्योति हौ। अनि जगतका ज्योति भन्ने शब्दलाई मैले केही समय मनन गरेँ। युकेको बस्ने मानिसहरू, हाम्रो दिदीबहिनी दाजुभाइहरू, अनि त्यहाँका बेलायतीहरू, त्यहाँका अङ्ग्रेजहरू सबै ज्योतिमा छन्। मैले किन के बताउनु पर्ने हो प्रभु भनेर मैले प्रभुसँग सोधिराखेँ। र म मोटरसाइकल चढ्दाखेरि पनि सोधिराखेँ, घरमा बस्दाखेरि पनि सोधिराखेँ र मेरो आफ्नो ओछ्यानमा पनि रहँदाखेरि प्रभु के हो, यी मानिसहरूलाई मैले के बताउनु पर्यो? उनीहरू स्वतन्त्र चर्चमा छन्, मण्डलीहरू उहाँहरूलाई सबै कुरा ठिक मिलेको छ, उहाँहरू खाने पिउने लाउने बस्ने सबै कुरा उहाँहरूको प्रशस्त छ। अनि युके भनेको युनाइटेड किङडम्स भनेको फर्स्ट वर्ल्ड हो, सबै विकास भइसकेको देश। मैले के बारे बताउँ? अनि मैले यी कुराहरू गर्दा गर्दै प्रभुले मलाई भन्नुभयो, है, तिमीले सोचेको कुरा ठिक हो, तर अहिले तिमीले सोचे जस्तै युके, युनाइटेड किङडम्स, लन्डन अथवा इङ्ल्यान्ड छैन। युनाइटेड किङडम्स, इङ्ल्यान्ड अहिले अन्धकारमा छ भनेर झट्ट त्यो शब्द आयो मलाई। हो, कस्तो अन्धकार, के अन्धकार? अनि मेरो आफ्नो दाजुभाइ दिदीबहिनीहरू अनि आमा बाबुहरू आफन्तहरू गएर युकेमा बस्नु भएको छ, सबै कुरा उहाँहरूको लागि उज्यालै छ नि, राम्रै छ नि, के हो? अनि मैले प्रभुसँग यही बातचितहरू गरिबसेँ र प्रभुले मलाई भन्नुभयो, तैँले सोचेको जस्तो छैन। अनि मैले तयार गरेँ, ज्योतिको बारेमा प्रचार गर्न र ज्योतिको बारेमा प्रचार तयार गर्दा गर्दै मलाई दुईवटा शब्द आयो यो देशको बारेमा। त्यो दुईवटा शब्द के हो भने इङ्ल्यान्डलाई भारतीयहरूले अनि नेपालीहरूले बेलायत भन्ने गरेको मैले सुनेको। र यहाँ हाम्रो एक्स आर्मीका दाजुभाइहरूले सके यो सम्झनुहुन्छ होला। युकेलाई बेलायत भनेको मैले सुनेको अनि अङ्ग्रेजहरूको देश भनेर सुनेको म सानैदेखि। र त्यो शब्द, दुईवटा शब्द मैले यसरी वचन तयारीको क्रम गर्दै जाँदाखेरि, मैले मनन गर्दै गर्दाखेरि यो दुईवटा शब्द मलाई मेरो दिमागमा आयो। बेलायतहरूको बेलायत देश बेलायत अनि अङ्ग्रेजहरूको देश के हो? यो बेलायतको अर्थ के हो अनि अङ्ग्रेजको अर्थ के हो? केही छ? म आफै चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी, अङ्ग्रेजी साहित्यको विद्यार्थी र मैले बिटिएच गरेँ, मैले एमए गरेँ, मैले एमफिल गरेँ, पिएचडी गरौँ भनेर तयार गर्दा गर्दै भूकम्प आयो, त्यसपछि गर्न सकिएन है, र अहिलेसम्म पनि गरेको छुइनँ मेरो पिएचडी। अनि म एउटा सोधमा बसिरहेँ, यो बेलायत हिन्दीहरूले, हिन्दुस्तानीहरूले अनि नेपालीहरूले किन के बेलायत भन्छन्? त्यो बेलायतको अर्थ के हो? कहीँ डिक्सनरीमा छ? छैन। अनि अङ्ग्रेजी डिक्सनरी, नेपाली डिक्सनरी, नेपाली अङ्ग्रेजी डिक्सनरी भन्ने छ, तर यसको अर्थ के? अङ्ग्रेज भनेको को हो त? अङ्ग्रेज भनेको इङ्ग्लिस पिपल होइन, अङ्ग्रेजी भाषा बोल्ने। अनि अङ्ग्रेजी भाषा बोल्ने मान्छेलाई अङ्ग्रेज भन्दा भएछन् भने यो अङ्ग्रेज भन्ने शब्द चाहिँ कहाँबाट आयो भनेर मैले सोधेँ। र यहाँका अङ्ग्रेजहरू, तपाईँ र मैले जुन अङ्ग्रेज भन्छौँ अथवा ब्रिटिसहरू भन्छौँ अथवा ब्रिटेनका बासिन्दा भन्छौँ अथवा बेलायतका बासिन्दाहरू भन्छौँ, यिनीहरू भनेको यो देशमा गोठालाहरू, गोठालाहरू है, भेडा गोठालाहरू। र भेडा गोठालाहरूलाई परमेश्वरले के गर्नुभयो? यो देशमा आशिष दिनुभयो। भेडा गोठालाहरूलाई परमेश्वरले आशिष दिनुभयो। किन आशिष दिनुभयो भेडा गोठालाहरूलाई? उनीहरूले परमेश्वरको वचनलाई ग्रहण गरे, परमेश्वरको वचनलाई ग्रहण गरे। र परमेश्वरको वचन ग्रहण गर्दाखेरि अनि त्यति बेलाको तत्कालीन मानिसहरूले के गरे? कतिजना मानिसहरूलाई जलाए, सुसमाचार प्रचार गर्ने मानिसहरूलाई, जसरी पावललाई ढुङ्गाले हाने, स्तिफनसलाई ढुङ्गाले हानेर चाहिँ मारे, त्यस्तै यो देशमा परमेश्वरको दासहरूलाई जलाइयो आगोमा जिउँदै। अनि त्यो कुराहरू सबै मलाई आयो, चर्च हिस्ट्रीको कुराहरू। अनि मैले भने यो तपाईँको देश, यो एकदमै उज्यालो भएको देश, परमेश्वरलाई विश्वास गरेको देश, तर जब मैले प्रार्थना गर्न थालेँ, होइन अहिले त्यस्तो छैन भन्ने कुराहरू आएपछि अनि मैले सोधेँ, यही बेलायत भन्ने शब्दको अर्थ के हो र अङ्ग्रेज भन्ने शब्दको अर्थ के हो? मेरो नाम नवीन हो, मेरो नामको अर्थ छ नयाँ, है, नयाँ। अनि हरेक नामको अर्थ हुन्छ।
उहाँहरूले जुनसुकै नामहरू राखोस्, त्यो नामको अर्थको पछाडि, नामको पछाडि अर्थ हुन्छ। अनि मैले भने, यिनीहरूलाई किन बेलायती भन्यो, यिनीहरूलाई किन अङ्ग्रेज भन्यो? यही कुराहरूमा म धेरै समय बसिराखेँ। र अनि एक दिन मोटरसाइकलमा जाँदै थिएँ, बाटोमा मलाई झट्ट आयो, बेलायतको अर्थ बी अ लाइट हो भनेर, बी अ लाइट। ए, त्यसो भए तपाईँले दिनुभएको वचन त त्यहाँ मिल्ने, त्यहाँ पनि त मिल्ने रहेछ नि, ज्योतिको बारेमा भनिदे भन्नुभयो। अनि बी अ लाइट, यहाँका इङ्ग्लिसहरूले चाहिँ, अङ्ग्रेजहरूले चाहिँ we need to be a light भन्दा रहेछन्। अनि त्यही we need to be a light, our country is a light country, उज्यालोको देश। अनि उनीहरूले परमेश्वरलाई ग्रहण गरेपछि, परमेश्वरलाई विश्वास गरेपछि उनीहरूलाई विश्वमा राज्य गर्ने, सत्ता चलाउने बनाउनु भयो। र अङ्ग्रेजहरूको देशमा घाम अस्ताउँदैन भनेर मेरो बाबुबाजेहरूले भनेको मैले सुनेको थिएँ। अङ्ग्रेजहरूको देशमा घाम अस्ताउँदैन, त्यो पनि याद आयो मलाई। ए, त्यसै कारण प्रभु तपाईँले के भन्नु खोज्नु भएको छ अझै? अनि मैले अझै सोधै गर्दै परमेश्वरसँग गएँ र परमेश्वरले मलाई भन्नुभयो, यिनीहरू कुनै समय साँच्चैकै लाइट थिए, बी अ लाइट। उनीहरू यही मत्ती चौधको के अरे 5:14 अनुसार यिनीहरू तिमीहरू जगतका ज्योति हौ, बी अ लाइट नै हो। तर अहिले यिनीहरू बी अ लाइट होइनन्, यिनीहरू अन्धकारमा छन्। यिनीहरूले मलाई छाडे, यिनीहरूलाई मलाई त्यागे। परमेश्वरले मलाई त्यो भन्नुभयो, नेपालमा यिनीहरू ज्योतिमा छैन, यिनीहरू अन्धकारमा छन्। र तपाईँहरू यहाँ बस्नेहरूलाई अझ मलाई भन्दा पनि धेरै थाहा होला, अझ तपाईँहरूलाई मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा होला यहाँको स्थिति, वातावरण, यहाँको आउने जाने, हिँड्ने, खाने, पिउने, हेर्ने सबै कुराहरू बारेमा तपाईँलाई थाहा होला। त्यसकारण फेरि पनि म तपाईँहरूलाई थाहा हुँदाहुँदै पनि फेरि एकपटक परमेश्वरको वचन, प्रभु के भन्दै हुनुहुन्छ यो देशको लागि, त्यो वचन दिन आएको छु। अरू कुनै पनि कारण होइन। मेरो भतिजोको बिहा त एउटा सानो कारण हो, तर त्योभन्दा बडो महत्त्वपूर्ण कारण छ, त्यो परमेश्वरको राज्यको लागि हो। त्यसै कारण आज यहाँका मानिसहरू बी अ लाइट हुन छाडे। त्यसै कारण अब परमेश्वरले नेपालका नेपालीहरूलाई अनि अफ्रिकाका अफ्रिकीहरूलाई अथवा अरू देशका मानिसहरूलाई यहाँ ल्याउँदै हुनुहुन्छ त्यो ज्योति बनाउनका लागि, टु मेक अ लाइट। अन्धकार कुनै समय यो देशले अफ्रिकामा राज्य गर्यो, युरोपमा राज्य गर्यो, एसियाको भूभागहरूमा राज्य गर्यो, अमेरिकाहरूमा राज्य गर्यो र उसको राज्य सबैतिर हुँदाखेरि कहिले पनि घाम अस्ताएन। त्यही भएर उनीहरूको देशमा घाम अस्ताउँदैन भन्ने उखान पुरा भएको थियो। तर आज यो देशको लागि एउटा अगमबाणी छ, त्यो हो यो देश अन्धकारमा छ। हुन त यहाँ यत्रो झलमल्ल बत्ती छ, त्यहाँ माथि जाँदाखेरि विन्डमिलहरू हेरेँ मैले, डाँडा डाँडामा है चालिसौँ पचासौँ विन्डमिलहरू कुनै कुनै डाँडामा, कुनै कुनै डाँडामा 8-10वटा 20वटा, जसले तपाईँहरूको लागि बिजुली उत्पादन गरेर चम्काइदिएको छ। यो बिजुलीको बारेमा मैले बोलेको होइन, तर मैले बोलेको चाहिँ मानिसको हृदयको बारेमा।
यहाँका मानिसहरूको हृदय चाहिँ अहिले अन्धकारभित्र छ, अन्धकारमा छ। यहाँका मानिसहरूको जीवन चाहिँ अहिले खाने र पिउने लाउने बाहिरको उज्यालोमा होइन, तर भित्र अन्ध्यारोमा, हृदयको अन्ध्यारोमा बसिरहेको कुरालाई मैले उजागर गर्न खोजेको। यसै कारण परमेश्वरले मलाई यी कुराहरू बताउनु भयो। यहाँका मानिसहरूको हृदय अन्धकारमा छ, जीवन अन्धकारमा छ। अनि मैले त्यो कुराको स्पष्ट प्रमाण 29 तारिक अगस्तमा मलाई मेरो बहिनी ज्वाइँहरूले अनि भतिजीहरूले, भान्जा भान्जीहरूले मलाई लन्डन घुम्न जाउँ भनेर लिएर गए र म उहाँहरूसँगसँगै हिँडेँ। तर उहाँहरूसँग हिँड्दाखेरि मैले हरेक प्रत्येक चर्चहरूको भवनहरू देख्दाखेरि मैले हेरेँ, अनि विभिन्न ठाउँमा जुन आकृतिहरू राखिएका छन् त्यो सबै पनि मैले हेरेँ। र हामीहरूलाई त्यहाँ बकिङहाम प्यालेस त्यहाँ पनि पुऱ्याए। त्यहाँको चौरस्तामा त्यो प्यालेसको अगाडि, दरबारको अगाडि एकजना भाइले प्रचार गर्दै हुनुहुन्थ्यो, पत्रिका यसै दिँदै हुनुहुन्थ्यो र त्यो पत्रिका कतिजनाले लिएनन्। अनि म गएँ अनि मैले लिएँ, धन्यवाद भने। र म अरू अझ उसले प्रचार गर्दैछ, येशूमा उद्धार छ, येशूको रगतले पाप क्षमा गर्छ, येशूले उद्धार गर्छ, मुक्ति दिन्छ, अब येशू आउँदै हुनुहुन्छ, तयार बन्न पर्छ भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो अङ्ग्रेजीमा। अनि म हेरिबसेँ, अरू मेरो साथीहरू अरूतिर हेर्दैछ, म त्यो स्ट्याचु मुनि बसेर हेर्दैछु उसलाई। अनि कतिजनाले लिए, अनि फर्केर गएपछि फाले पत्रिका, कतिजनाले लिँदै लिएन, नो चाहिँदैन, पर्दैन, तिमी आफै राख इत्यादि शब्दहरू उनीहरूले प्रयोग गरेको मैले देखेँ। अनि त्यति बेला फेरि पनि मलाई सम्झना भयो, ए प्रभुले मलाई नेपालमा भन्नुभएको कुरा आज यो बकिङहाम प्यालेसको अगाडि यो चौरस्तामा उहाँले प्रमाण दिनुभयो भनेर मैले परमेश्वरलाई धन्यवाद दिएँ। प्रभु, तपाईँले जुन कुरा बोल्नुभएको थियो त्यो कुरा मैले यहाँ आएर प्रमाण पनि पाएँ, यसकारण तपाईँलाई धन्यवाद। मित्रहरू, आदरणीय दाजु दिदीहरू, आदरणीय बुवा आमा भाइ बहिनीहरू, म तपाईँलाई भन्न खोजेको कुरा हो यही कि तपाईँ हामीहरू यो देशमा अहिले जो छौँ, यो परमेश्वरले तपाईँ र मलाई ल्याएर यो देशका मानिसहरूलाई फेरि एकपटक जागृतिमा ल्याउनका लागि, यो देशका मानिसहरूलाई फेरि नयाँ जीवनमा ल्याउनका लागि ल्याउनु भएको हो। अघि नै भने मैले, तपाईँहरू कतिजनाहरू मेरो अब पाहुनदार पाएँ, मलाई म अब बुढो हुँदाखेरि बुढो भत्ता दिने भयो, बुढी भएपछि बुढी भत्ता दिने भयो, त्यसकारण बेलायत के अरे अङ्ग्रेज सरकारले पाल्ने भयो भनेर यहाँ कतिजना हामी आएका छौँ होला। कतिजना चाहिँ अझै होइन, यहाँ चाहिँ यो इङ्ल्यान्डमा चाहिँ राम्रो जागिर पाइन्छ, राम्रो तलब छ, जाउँ हामी जसरी भए पनि भित्र पसौँ। त्यो होला, ती कुराहरू होला, ती खाने पिउने र बस्ने मोज मजा गर्ने कमाउने कुराहरू अवश्य पनि छन्, त्यो सबैलाई चाहिन्छ। तर मैले देखेको कुरा चाहिँ अहिले त्यो होइन। परमेश्वरले तपाईँ हरेक प्रत्येकलाई, ठुला यहाँ वृद्धहरूदेखि लिएर साना भाइ बहिनीहरू सबैलाई परमेश्वरले एउटा उद्देश्यको लागि ल्याउनु भएको छ। त्यो हो यहाँका ब्रिटिसर्सहरू, ब्रिटिस व्यक्तिहरू अथवा बेलायतीहरू उनीहरू उज्यालोमा छैनन्, उनीहरू अन्धकारमा छन् र अरूहरू पनि अन्धकारमा छन्। अब तपाईँ र हामी उज्यालो हुनुपर्छ भनेर परमेश्वरले मलाई भन्नुभएको कुरा म तपाईँहरूलाई उजागर गर्न चाहेको छु। यसकारण तपाईँ र हामीले यो देशमा आएर केही गर्नुपर्छ। के गर्नुपर्छ हामीहरूले? मैले यहाँ एउटा यो काठमाडौँमा मैले बनाएँ यसलाई। हाम्रो मण्डलीहरूमा प्राय एजी मण्डलीहरूमा यो हामीले यसलाई प्रयोग गरिरहेका छौँ हरेक मण्डलीमा झुन्डाउनलाई। र यहाँ पनि म तपाईँहरूसँग प्रदर्शन गर्छु। तपाईँहरूकोमा यहाँ झुन्डाउने ठाउँ त हुँदैन जस्तो लाग्यो, किनभने यो मण्डली रेन्टमा छ भनेर अघि नै हाम्रो पास्टर साइमन भाइले बताइसक्नुभयो। र यहाँ र यहाँनिर चाहिँ 7वटा कुरा मैले लेखेको छु है, र ठिकै छ, त्यो नभए पनि केही छैन, एउटा देखाउने मात्रै जस्तो भयो है, हुन्छ, यसै बसोस्। र यहाँ मैले मेरो दैनिकी काम र कर्तव्य भनेर लेखेको छु। र यो दैनिकी काम र कर्तव्य के हो त भन्दाखेरि सबैभन्दा पहिला साइमन भाइ तपाईँले पढिदिनु न, म होल्ड गर्छु, तपाईँले पढिदिनुहोस् है।
पहिलो नम्बर, चर्चमा जाँदा आउँदा व्यक्तिगत रूपमा आफ्नो साथमा राख्नुपर्ने कुराहरू: बाइबल, भजन, कलम, पेन्सिल, कपी र ख्रीष्ट येशूको मण्डली परमेश्वरको घर भन्ने पुस्तक वा अन्य शिक्षण पुस्तक पुस्तिकाहरू।
दुई
सेकेन्ड नम्बर 2, प्रभु येशू ख्रीष्टसँग हरेक बिहान व्यक्तिगत सङ्गति गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, हप्तामा उपवास प्रार्थना बस्ने र स्तुति प्रशंसा गर्ने। नम्बर 3मा हरेक साँझ खाना खाना र सुत्नुभन्दा अगाडि परिवारमा वा व्यक्तिगत भजन गाउने, बाइबल पढ्ने, कोरस गाउने, प्रार्थनाका विषयहरू बाँडचुँड गर्ने, दिनभरिको कार्यहरूका लागि परमेश्वरलाई धन्यवाद दिने र प्रार्थना गर्ने। नम्बर 4मा साप्ताहिक सङ्गति, विश्रामको दिनको पालना गर्ने, चर्चमा आफ्नो परिवारको सदस्यहरू सहित उपस्थित हुने, आफ्नो योगदान वरदानहरू परमेश्वरको महिमाको लागि अर्पण गर्ने। नम्बर 5मा प्रभु येशू ख्रीष्टका चेला सेवक बनेर दैनिक व्यक्तिगत गवाही साक्षी बन्ने र सुसमाचारमा
संलग्न
संलग्न बन्ने, व्यक्तिगत आत्मिक वृद्धि गर्दै जाने र अरूलाई पनि ख्रीष्टको चेला बनाउने। नम्बर 6मा 6 नम्बर, आफ्नो देशको लागि र सम्पूर्ण विश्वको लागि सबै मानिसहरूले साँचो परमेश्वर प्रभु येशू ख्रीष्ट जो संसारको मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ उहाँलाई विश्वास गर्न सकुन्, स्वतन्त्र बनुन् र आशिष पाउन भनेर प्रार्थना गर्ने।
पाउन।
अनि नम्बर 7मा 6, प्रत्येक विश्वासी प्रियजनहरू बाइबलका धार्मिक व्यक्तिहरू हबिल, हनोक, नुआ, अब्राहम, इसहाक, याकुब जस्तै प्रतिदिन परमेश्वरको साथसाथ हिँड्ने र असल क्रिस्चियन जीवन साक्षी बनेर संसारलाई नुनिलो स्वाद दिने व्यक्ति बन्ने।
हस्, धन्यवाद। र यो अहिले तपाईँहरूले यसलाई तपाईँहरू सबैको स्मार्टफोन हुनुपर्छ है। स्मार्टफोनमा फोटो खिचेर लग्नुभयो भने हुन्छ। मैले भने काठमाडौँमा चाहिँ, नेपालमा चाहिँ हामीले प्राय चर्चहरूमा, मैले प्रचार गर्ने ठाउँ चर्चहरूमा हामीले हरेक मण्डलीमा तपाईँहरूले झुन्डाउनुहोस् भनेर मैले झुन्डाउन लगाएको छु। तर यहाँ यस्तो अब अरू अरूको मण्डलीमा घर भाडामा बस्दाखेरि झुन्डाउने ठाउँ नहोला, तर हामीसँग स्मार्टफोनहरू छ तपाईँहरूसँग, यसमा भरे जाने बेला खिचेर लिएर जानुहोस् र यसलाई तपाईँले प्रयोग गर्नुहोस् र एउटा ज्योति बन्ने तरिका चाहिँ के हो भनेदेखि बाइबल पढ्ने, प्रार्थना गर्ने र हरेक दिन कसै न कसैलाई गफाइदिने र परमेश्वरको धार्मिकतामा हिँड्ने कुरा हामीले गर्नुपर्छ। त्यो भएन भने हाम्रो यो संसारमा आएको अर्थ केही पनि छैन। अनि तपाईँ हामी काम गर्ने ठाउँमा होस् अथवा हिँड्ने ठाउँमा होस्, हामीहरू दिन प्रतिदिन गवाई बन्नु पर्यो। र कुनै समय यो देश त्यस्तै थियो, यो देश त्यस्तै थियो, सुसमाचार प्रचार पनि गर्यो र विभिन्न देशमा यसले राज्य सत्ता पनि चलायो। परमेश्वरले धेरै आशिष दिनुभयो। तर आज उनीहरू परमेश्वरबाट टाढा भएका छन्, परमेश्वरको वचनबाट टाढा भएका छन् र परमेश्वरलाई उनीहरूले आदर मान गर्दैनन्। उल्टो उनीहरूले परमेश्वरको वचनलाई फाल्ने गर्छन् र हामी विश्वास गर्दैनौँ भनेर उनीहरूले भनिरहेका छन्। यसकारण आज तपाईँ र मलाई परमेश्वरले यो ठाउँमा ल्याउनुको मुख्य अर्थ चाहिँ यही हो कि तपाईँ र म अब हामीहरू ज्योति बन्नुपर्छ, ज्योति बन्नुपर्छ। र साँच्चै यिनीहरूलाई भने जस्तै बी अ लाइट, बेलायत भन्ने देश जो हो, हामी पनि बी अ लाइट हुनुपर्छन् भन्नेमा मेरो तपाईँहरूसँग जोरदार प्रार्थना छ। आज हामीले त्यो गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र अर्को एउटा पद छ, तपाईँहरूले लेखेर राख्नुहुन्छ भने लेख्नुहोस्। यूहन्ना 8:12 येशूले भन्नुभएछ, म संसारको ज्योति हुँ है, र म संसारमा हुँदा है तिमीहरू मसँग ज्योतिमा हिँड्दो गर, है, संसारमा हुँदा मसँग ज्योतिमा हिँड्दो गर। र यसकारण आज तपाईँ र म हामी येशू संसारको ज्योति हुनुहुन्छ। तपाईँ र म मात्रै होइनौँ, उहाँको ज्योति चम्केर हामी हिँड्ने मानिसहरू हौँ, लिएर हिँड्ने मानिसहरू हौँ। यसकारण तपाईँ र मैले हामीहरूले यो देशमा र परमेश्वरले चाहनुभयो भने हामीलाई अरू देशमा पनि प्रयोग गर्न सक्नुहुन्छ। म संसारको ज्योति हुँ, म संसारमा रहँदाखेरि ज्योतिमा हिँड। र अर्को यूहन्ना 9:5 पनि येशूले भन्नुभएछ, म संसारको ज्योति हुँ। अनि येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। आज येशू संसारको ज्योतिलाई मानिसहरूले इन्कार गरिरहेका छन्, किनभने उनीहरू संसारको खाने पिउने लगाउने बस्ने अनि कमाउने। अनि आज म कहिलेकाहीँ हेर्छु मानिसहरू स्मार्टफोनहरूमा व्यस्त, त्यहाँ सबै कुरा आउँछ है, सबै कुरा आउँछ, उनीहरू सबै हेरिरहेका छन्। र कहिलेकाहीँ म काठमाडौँमा हिँड्दाखेरि बाटोमा मानिसहरू ठोकिएको यसरी है, यहाँ त मैले देखिनँ, यहाँ त सबै मान्छेहरू गाडीमा मात्रै देखेँ, तर नेपालमा चाहिँ मैले धेरै ठाउँमा देखेँ। बाटोमा हिँड्दाखेरि पनि यसरी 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 हिँडेको छ, उताबाट आउने को हो त्यो दिदीलाई कहिलेकाहीँ त त्यो बाजे बोजूलाई त यस्तै धक्का दिँदाखेरि झन्डै लडेर ए गरेर समात्न पुगेको देखेँ है। र यसकारण मोबाइल राम्रो कुरा हो, मोबाइलमा सबै कुरा छ, अमेरिकामा भएको कुरा पनि आउँछ, चिनमा भएको कुरा पनि आउँछ, यहाँ भएको कुरा देखिन्छ, अरू ठाउँ सबै कुराहरू देखिन्छन्, आउँछन्। तर कति व्यस्त मानिसहरू थियो नेपाल, काठमाडौँमा पनि, नेपालमा पनि। अनि म कहिलेकाहीँ गाउँतिर जान्छु, त्यो बाख्रा हेर्ने दिदीबहिनीहरू पनि यसै हेरिबसेका छन्, गाईबस्तु चराउने दाजुभाइहरू पनि त्यसरी हेरिबसेका छन्। अनि मैले कहिलेकाहीँ सोचेँ, फोन त मैले पनि बोकेको छु, तर म उनीहरू जस्तो गर्दिनँ, के हो प्रभु? अनि मैले त्यसको उत्तरमा प्रभुबाट मैले के पाएँ, मानिसहरू यसरी नै नरक जान्छन्। प्रभुको आत्माले मलाई त्यही भन्नुभयो, मानिसहरूलाई व्यस्त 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 तुलाएर यसरी नै यिनीहरू नरक जाने हो। र तपाईँहरूले अर्को एउटा पद टिपिराख्नुहोस्, यो महत्त्वपूर्ण। लुका 17:26 देखि तल 34 पद छ। लुका 17, त्यो अन्धकारको कहाँ होइन, त्यो अन्धकारमा के हुन्छ त, मानिसहरू कसरी नाश हुन्छन् त भन्ने बारेमा त्यहाँनिर लेखिएको छ। लेख्नुभयो? तपाईँले पद टिप्नुभयो होला। यहाँ मैले अघि 1 नम्बरमा लेखेर चर्चमा जाँदा र आउँदाखेरि बाइबल, भजन, कलम, कपी र ख्रिस्ट येशूको मण्डली परमेश्वरको घर भन्ने पुस्तक लिएर आउनुपर्छ भनेर मैले नेपालमा सिकाइरहेको छु। अनि ख्रिस्ट येशूको मण्डली परमेश्वरको घर भन्ने पुस्तक यो म आफैले लेखेको पुस्तक हो। र यो पुस्तक लेख्दाखेरि झन्डै 2 वर्ष जति लाग्यो मलाई, र यसलाई गत 3 वर्ष जति भयो छापेर अहिले मण्डलीमा चलाइरहेछौँ। र यो बाइबल स्कुल जान नसक्ने अनि तालिम स्कुलहरूमा जान नसक्ने व्यक्तिहरूले यो पुस्तक पढेर पनि पास्टर, प्रचारक, प्रेरित, अगमवक्ताहरू बन्न सकिन्छ भन्ने हेतुले बनाएँ। र अस्ति मैले यहाँ आउँदाखेरि एक बक्स लिएर आउने विचार गरेको थिएँ, तर ल्याउन सकिएन वेटको कारण, होइन? अनि अब भाइको पनि, अनि बहिनीहरूको पनि, अनि आमाको पनि, अनि यो सबैको गर्दाखेरि बोक्दा बोक्दा अनि 60 किलोभन्दा बढी नपाइने, अनि ल्याउन सकिनँ। तर मैले 20वटा ल्याएको थिएँ, पर अल्डरसोट है त, त्यहाँ सबै लिएर जानुभयो। र तपाईँहरूलाई चाहिन्छन् भने तपाईँहरूले लिन सक्नुहुन्छ भनेर, र यसको दाम कति हो भनेर उहाँले भने हुनुहुन्थ्यो। मैले यो 5 पाउन्ड तपाईँहरूले भेटीको रूपमा दिनुभयो भने राम्रो होला भनेर मैले भने, र त्यो 20वटा त्यहाँ गयो। र यदि चाहिएको खण्डमा हामी तपाईँहरूलाई अरू कोही व्यक्तिहरू आउँदाखेरि जससँग वेट हुँदैनन् उनीहरूलाई हामी पठाउँछौँ, हाम्रो पास्टर साहेबहरूकोमा आइपुग्छ, तपाईँहरूले लिनुहोला। र यो मैले 2 वर्ष लगाएर घरमा बसेर प्रार्थनासहित लेखेको एउटा पुस्तक। यहाँनिर प्रार्थना कसरी गर्ने, बाइबल अध्ययन कसरी गर्ने, बाइबल कसरी पढ्ने, अनि बाइबलको कुराहरू कसरी बुझ्ने इत्यादि सबै कुराहरू छ। अनि बप्तिस्मा कसरी लिने दिने, अनि विवाह के हो, घर परिवार के हो, अनि बाइबलका सिद्धान्तहरू के हुन्, यहाँनिर सबै लेखिएको छ। सानो पुस्तक छ तर पनि सबै कुराहरू। अनि मेरो आफ्नो गवाही पनि छ, मेरो आफ्नो गवाही पनि छ। तपाईँहरू कतिजनाले नवीन को हो भन्नुहोला है। अनि नवीन कसैले ठुलो मान्छे होला, अग्लो मान्छे, मोटो मान्छे होला भनेर पनि विचार गर्छन् होला। एकपल्ट झापा जाँदा त्यस्तै भएछ कि, अनि पास्टर नवीन आउनुहुन्छ भनेर त्यहाँ प्रचार प्रसार भएछ। अनि उहाँले चाहिँ हात मिलाउन आउनुभयो, जय मसीह हात मिलाउनु भयो। अनि भन्नुभयो, म त पास्टर नवीन त यस्तो अग्लो ठुलो होला, मोटो होला, तपाईँ त भयङ्कर मान्छे होला भनेको त सानो पातले पो हुँदो रहेछ भन्यो, है, सानो पातले पो हुनुहुँदो रहेछ भन्यो। हो, म त यस्तै छु त हो भने। अनि उहाँले भन्नुभयो, ल ठिक छ परमेश्वरको दास भन्नुभयो। र हामी बस्यौँ, प्रार्थना गऱ्यौँ, कुरा गऱ्यौँ। र अहिले मैले भन्न खोजेको यो किताबले पनि तपाईँलाई सहायता गर्छ। के हो अनि किन मैले यो किताब र यो यहाँनिर कुरा गरेँ? हामी ज्योति बन्नका लागि हामी आफै शिक्षित भएनौँ भने, हामी आफै परमेश्वरको वचनमा पोख्त भएनौँ भने हामी ज्योति बन्न सक्दैनौँ, ज्योति बन्न सक्दैनौँ। त्यही भएर अहिले यहाँनिर जुन मैले तपाईँहरूलाई भने, आज मानिसहरू परमेश्वरको वचनमा व्यस्त छैनन्, मण्डली सङ्गति सेवाहरूमा व्यस्त छैनन्, तर उनीहरू मोबाइलमा व्यस्त छन्, संसारको कुराहरूमा व्यस्त छन्। र यहाँनिर त्यो कुरा लेखिएको छ। कहाँ? लुका 17 अध्यायको 26 पदमा यसरी लेखिएको छ, औ जस्तै नोआका दिनमा भएको थियो त्यस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। नोआ जहाजमा प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र पानीको बाढी आएर सबैलाई नष्ट पार्यो। लूतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए है। तर जुन दिन लूत सदोमबाट निस्किएर आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो, त्यस्तै रीतिले मानिसको पुत्रको प्रकट हुने दिनमा पनि हुनेछ। त्यस दिन घरको कौसीमा हुने त्यसको मालमत्ता घरभित्र छ भने ती लिनलाई तल नआओस्। त्यसरी नै खेतमा हुने पनि फर्केर नजाओस्। लूतको स्वास्नीलाई सम्झ, जसले आफ्नो प्राण प्राप्त गर्न खोज्छ त्यसले त्यो गुमाउनेछ र जसले त्यो गुमाउँछ त्यसले त्यसको रक्षा गर्नेछ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना मानिस एउटै खाटमा हुनेछन्, एउटा लगिन्छ र अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को चाहिँ छोडिनेछ। अनि तिनीहरूले उहाँलाई भने, कहाँ प्रभु? उहाँले तिनीहरूलाई भन्नुभयो, जहाँ लास छ त्यहाँ गिद्ध पनि भेला हुन्छन्। र यहाँनिर तपाईँहरूलाई मैले भन्न खोजेको कुरा के भने, प्रभु येशू आउने बेला भयो। प्रभु येशू आउने बेला मानिसहरू व्यस्त हुन्छन् अनि उनीहरू खाने र पिउने कुराहरूमा लट्ठिन्छन् भन्ने कुरा यहाँनिर लेखिएको छ, लेखिएको छ। आज मानिसहरू यस्तै हुन्छन् र अन्तिम दिनमा यस्तै हुन्छ भनेर यहाँ बाइबलमा स्पष्ट हामी देख्दछौँ। त्यसै कारण मैले तपाईँहरूलाई ज्योतिका सन्तानहरू भएर ज्योतिका सन्तानहरू जस्तै अब हिँडडुल गर्नपर्छ र हामी बाइबल पढ्ने, प्रार्थना गर्ने व्यक्तिहरू हुनुपर्छ र यो देशमा आएर यो देशको लागि घुँडा टेकेर हामीले प्रभुको अगाडि रुनु पनि पर्छ। प्रभु, तपाईँले मलाई यो देशमा ल्याउनु भयो, यो देशको रानीलाई, यो देशको मन्त्री प्रधानमन्त्रीहरूलाई सहायता गर्नुहोस्, बचाउनुहोस्। र यिनीहरूले गर्दाखेरि अब यो देशमा आशिष आएको थियो तर अहिले यो आएको छैन, यिनीहरूसँग बोल्नुहोस् भनेर हामीले यो देशको लागि प्रार्थना गर्न पनि आवश्यक छ। परमेश्वरले त्यसको लागि तपाईँ र मलाई पठाएको। र मैले त्यो प्यालेसको अगाडि, दरबारको अगाडि गएर प्रार्थना गरेँ, प्रभु यो देशलाई बचाउनुहोस्, जुन कुरा तपाईँले मलाई देखाउनु भयो त्यो कुरा मैले आज यहाँ आएर प्रष्ट मैले थाहा गरेँ। प्रभु यो देशको रानीलाई, यो देशको मन्त्री प्रधानमन्त्रीहरूलाई, उच्च पदाधिकारीहरूलाई सहायता गर्नुहोस् भनेर मैले प्रार्थना गरेँ। र म माथि स्कटल्यान्ड जाँदाखेरि अनि फर्किँदाखेरि मैले त्यही प्रार्थना गरिरहेँ, प्रभु यो देशलाई सहायता गर्नुहोस्, यो देशलाई फेरि नयाँ बनाउनुहोस्, आत्मिक जागृतिमा ल्याउनुहोस्। यो देश अहिले नुहाको समय जस्तो भएको छ र लूतको दिनको जस्तै भएको छ। र तपाईँ र हामी पनि त्यसरी नै अल्झेर गयौँ भने तपाईँ र हामीलाई प्रभुले ल्याउनु भएकोमा प्रभुले फेरि पछताउनुहुन्छ। मैले कोही मान्छेहरूलाई ल्याएर यहाँ केही गर भनेर भनेको थिएँ, उनीहरूले पनि गरेनन् भनेर परमेश्वर हामीसँग खुसी अप्रसन्न हुनुहुन्छ होला। त्यही भएर तपाईँहरूसँग, हामी सबैसँग प्रभु प्रसन्न हुन्, प्रभु खुसी हुन् र प्रभुको ज्योति, प्रभुको उज्यालो यो देशबाट अनि अरू धेरै बाहिर जाओस् भनेर पनि प्रभुको वचन दिनका लागि प्रभुले मलाई ल्याउनु भएको भन्नेमा म एकदमै विश्वास गर्छु। हालेलुया। यसकारण प्रभुको ज्योति हामी लिएर हिँड्न पर्छ। पहिलो यूहन्ना 1:5 भनेको छ है, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अलिकति पनि अन्ध्यारो छैन। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अलिकति पनि अन्ध्यारो छैन। यसको अर्थ यही हो कि तपाईँ र म पनि हामी स्पष्ट ज्योतिमा हिँड्ने गर्नुपर्छ। हामी परमेश्वरका मानिसहरू भएर ठिक काम गर्ने, ठिक कुराहरू गर्ने व्यक्तिहरू बन्नुपर्छ भनेर हामी यहाँ देख्दछौँ। र पहिलो यूहन्ना 1:7 भनिएको छ, उहाँ ज्योति हुनुहुन्छ र ज्योतिमा हुनेहरू एक अर्कासँग सङ्गति हुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँका सन्तानहरूको के हुन्छ? एक अर्कामा सङ्गति हुन्छ। त्यसै गरेर तपाईँहरूले अर्को पनि एउटा पद लेख्नुहोस्, भजन सङ्ग्रह 36:9 परमेश्वरको ज्योतिमा जीवनको ज्योति देख्नेछौँ। परमेश्वरको ज्योतिमा मात्रै हाम्रो यो जीवन छ। तपाईँ र मसँग भएको यो शरीर, यो आवाज, यो बुद्धि, यो ज्ञान, यो सामर्थ्य सबै के हो? परमेश्वरले तपाईँ र मलाई दिनुभएको वरदान हो। आज म जो छु, आज म जे गरिरहेको छु, यो परमेश्वरले मलाई दिनुभएको ज्योतिको कारण, जीवनको कारण म यहाँ छु तपाईँहरूको अगाडि। र तपाईँहरू पनि त्यही नै हो। तपाईँहरू पनि आज परमेश्वरको ज्योतिको कारण, परमेश्वरले हामीलाई जीवन दिनुभएको कारण हामी यहाँनिर छौँ। तपाईँ र मसँग भएको यो जो जति शक्ति सामर्थ्य परमेश्वरको ज्योति हो, इनर्जी। र माइला भाइले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले अब युकेमा हाइड्रो पावरहरू र कोइलाले चल्ने पावरहरू यहाँ हुँदैन। और केही वर्षपछि यो सबै ठाउँमा विन्डमिलबाट चल्ने हुन्छ। पत्थर कोइलाबाट अब यहाँ बिजुली निकालिँदैन। अनि यहाँ हाइड्रो पावर त प्रायः छँदा पनि छैन। त्यसकारण यही विन्डमिल हो। अनि यो विन्डमिलले दिएको बत्तीले तपाईँ र म खुसी छौँ। तर के तपाईँ खुसी हुनुहुन्छ परमेश्वरले दिनुभएको ज्योति, परमेश्वरले दिनुभएको आत्मासँग खुसी हुनुहुन्छ? परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानमा खुसी हुनुहुन्छ? मेरो यो सानो टाउकोमा यति धेरै कुरा छ, आकाशको कुराहरू, स्वर्गको कुराहरू मैले यो सानो टाउकोमा थाहा गर्न सक्छु। अनि पातालभित्र भएका कुराहरूको म मेरो टाउकोले यसलाई बुझ्छ। यसको अर्थ यही हो, परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्दाखेरि स्वर्ग अनि नरकका सबै कुरा बुझ्ने शक्ति, सामर्थ्य यो टाउकोभित्र राखेर बनाउनु भएको छ के त? यति धेरै महत्त्वपूर्ण व्यक्ति तपाईँ र म, यति धेरै महत्त्वपूर्ण शक्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएछ। त्यो इनर्जी, त्यो पावर, त्यो ज्योति। त्यसकारण त्यो ज्योति, परमेश्वरको ज्योति लिएर हिँड्ने मान्छे जहिले पनि सतर्क हुनुपर्छ। मेरो परमेश्वरलाई महिमा भएको होस् भनेर उसले सधैँ परमेश्वरको महिमा गर्नुपर्छ। यदि तपाईँहरू कहीँ व्यस्त हुनुहुन्छ, कुनै कुरामा यदि व्यस्त भएर बिर्सिनु भएको छ भने परमेश्वरलाई सधैँ सम्झिनुहोस् र यो देशका मानिसहरूलाई, अरू मानिसहरूलाई पनि सम्झाइदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जे काम गर्नुहुन्छ, कृपया बताइदिनुहोस्, हामीले येशूलाई, यहोवालाई विश्वास गर्नुपर्छ भनेर भनिदिनुहोस्। किनभने हाम्रो यो जीवन परमेश्वरको ज्योति हो। यो जीवन परमेश्वरबाट हामीले पाएको शक्ति सामर्थ्यले हिँडेको कुरा हो। यसकारण भजन सङ्ग्रह 36:9 भनेको छ, परमेश्वरको ज्योतिमा जीवनको ज्योति देख्नेछ। परमेश्वरको ज्योतिमा जीवनको ज्योति The word is a lamp unto my feet and a light unto my path. भजन सङ्ग्रह 119 को 105मा परमेश्वरको वचन खुट्टाको लागि बत्ती र बाटोको निम्ति उज्यालो ज्योति हो। र यस कारण तपाईँ र मैले बाइबल पढ्नुपर्छ। किन? किनभने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो खुट्टाको लागि बत्ती, तपाईँ र म हिँड्न संसारमा काम गर्नका लागि यसले त हामीलाई बत्ती देखाइदिन्छ। र यो देशका मानिसहरूले परमेश्वरको वचनलाई त्यति बेला बत्ती ठानेर उनीहरू परमेश्वरको वचनमा घुँडा टेकेर हिँड्थे। तर आज उनीहरू हिँड्दैनन्, आज उनीहरू हिँड्दैनन्। परमेश्वरको वचनमा घुँडा टेकेर उनीहरू हिँड्दैनन्। यसकारण परमेश्वरले नेपालीहरूलाई ल्याउनु भयो, परमेश्वरले अफ्रिकीहरूलाई अनि अरू अरू विभिन्न देशका मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ। हामी मात्रै होइन, अरू धेरै व्यक्तिहरू आउँदैछन् यहाँ परमेश्वरको अगाडि। र यसै कारण हाम्रो बत्ती चाहिँ परमेश्वरको वचन हुनपर्छ अनि हाम्रो उज्यालो चाहिँ, बाटोको उज्यालो चाहिँ परमेश्वरको वचन हुनुपर्छन् भनेर भजन सङ्ग्रह 119 को 105मा बताइएको छ। र अर्को एउटा पद र आजको लागि अन्तिम पद पनि हुन्छ, यशैया 60 को 1-5। यशैया 60 अध्याय त्यसको 1-5। र यो तपाईँको लागि अगमवाणी पनि हो, तपाईँको व्यक्तिगत जीवनको लागि, यो देशको लागि, तपाईँको देशको लागि, तपाईँ जहाँ हुनुहुन्छ त्यो सबै ठाउँको लागि यो आजको अगमवाणी हो। तपाईँले यसलाई मेरो अगमवाणी, मेरो लागि अगमवाणी भएको छ भनेर लेखेर लानुभयो भने राम्रै हुन्छ। उठ, प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ अथवा चम्किएको छ। किनभने हेर, अन्ध्यारोले पृथ्वीलाई र निष्पट्ट अन्ध्यारोले मानिसलाई ढाक्नेछ, तर तँमाथि परमप्रभु प्रकाश हुनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। जाति जातिहरू तेरो ज्योतिमा र राजाहरू तेरो उदयको प्रकाशमा आउनेछन्। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँदैछन्। तेरो छोराहरू टाढाबाट आउँदैछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइनेछन्। तब यो देखेर तँ आनन्दित हुनेछस्, तेरो हृदय हर्षले गदगद हुनेछ, किनकि समुद्रका सम्पूर्ण धन तँतर्फ फर्किनेछ, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। यो अगमवाणी चाहिँ इस्राएलीहरूको लागि गरिएको अगमवाणी हो। यो इस्राएलीहरूको लागि गरिएको अगमवाणी किन मैले तपाईँ र मेरो पनि हो भनेर भने? किन? यो त इस्राएलीहरू, अहिलेको इस्राएल जेरुसलेममा बस्ने मान्छेहरूको लागि चाहिँ हो यो अगमवाणी है। तर मैले भने यो अगमवाणी तपाईँको लागि पनि हो, यो अगमवाणी तपाईँको लागि पनि हो। किन? किनभने तपाईँ र म पनि, हामी पनि जो विश्वासी भएका छौँ, येशूलाई ग्रहण गरेका छौँ, येशूलाई प्रभु भनेर हिँडेका छौँ, यो हामी पनि अब नयाँ इस्राएली भएका छौँ। हालेलुया। तपाईँलाई थाहा छ तपाईँ र हामी परिवर्तन भएको? धेरैजनाले बप्तिस्मा लिएपछि म क्रिस्चियन भएँ भन्छन्, क्रिस्चियन भएँ भन्छन्, तर बप्तिस्मा लिएर कोही पनि क्रिस्चियन हुँदैन। क्रिस्चियन हुनु भनेको चाहिँ हृदय परिवर्तनबाट हुने हो। पानीको बप्तिस्मा चाहिँ बाहिरको एउटा देखावटी देखाउने भयो अरे साक्षी र गवाहीको लागि मात्रै हो, तर हृदय परिवर्तन भएपछि मात्रै क्रिस्चियन भनिन्छ। ख्रिस्टको यहाँ ख्रिस्टलाई बोकेर हिँड्ने मान्छे, हृदय परिवर्तनले मात्रै हुन्छ। पानीको बप्तिस्माले कोही पनि क्रिस्चियन हुँदैन होला। पानीको बप्तिस्मा म क्रिस्चियन भएँ भन्छ होला, तर हृदय परिवर्तन भएन भने केही काम छैन। अनि क्रिस्चियन आज तपाईँ र हामी जो छौँ, प्रभु येशूलाई मेरो पिता मेरो बाउ भनेर स्वीकार गरेका छौँ, ग्रहण गरेका छौँ, हामी नयाँ इस्राएलीहरू हौँ। सबैले भन्न सक्नुहुन्छ, म नयाँ इस्राएली हुँ, म नयाँ इस्राएली। तपाईँ र हामी नेपाली, तर नेपालका मानिसहरू पनि आज इस्राएलीहरू हुन्। अनि यो ब्रिटिस मानिसहरू पनि के हुन्? नेपालको के अरे ब्रिटिसको मानिसहरू पनि इस्राएलका इस्राएलीहरू, नयाँ इस्राएलीहरू। चिनियाहरू, चिनमा 16 करोड क्रिस्चियनहरू छन्, 16 करोड क्रिस्चियनहरू। उनीहरूलाई दिनदिनै मान्छेहरूले कुट्छन्, पिट्छन्, त्यो सरकारी मान्छेहरूले जेलमा हालेका छन् अनि सतावट दिन्छन्, तर पनि उनीहरू अझै चीन देश क्रिस्चियन देश हुनपर्छ भनेर प्रार्थना गर्दैछन्, प्रार्थना गर्दैछन्। 2 अरब चिनियाहरूको बिचमा 16 करोड क्रिस्चियन भनेको केही पनि होइन। 2 अरब चिनियाहरूको बिचमा 16 करोड क्रिस्चियन भनेको केही पनि होइन। तर उनीहरूले अझै दुःख कष्ट सहेर, दिनदिनै कुटाइ पिटाइ खाएर, जेल नेल सहेर प्रार्थना गरिरहेका छन्। र आज परमेश्वरले यही भन्दै हुनुहुन्छ, नेपालबाट आएका नेपालीहरूलाई, तिमीहरूले पनि यो देशको लागि प्रार्थना गर अनि विश्वको लागि प्रार्थना गर। यहाँ मैले लेखेको छु, विश्वको लागि पनि प्रार्थना गर, परिवर्तन होस्। प्रभु येशू आउने बेला भएको छ, अब जागृति आउनु परेको छ अनि अन्तिम दिनहरूमा परमेश्वरको आत्माको बहाव हुनेछ भनेर पनि बाइबलमा लेखिएको छ। अनि आज त्यो समय आउँदैछ। त्यसकारण तपाईँ र हामी चाहिँ अब निदाएर बस्ने अनि व्यस्त भएर बस्ने अनि संसारको कुराहरूसँग चाहिँ रङरोसमा बस्ने समय होइन। तर अहिले चाहिँ बाइबल पढ्ने, प्रार्थना गर्ने र अगाडि बढ्ने र अरू मानिसहरूलाई पनि अगाडि बढाउने काम गर्नुपर्छ। र मैले अस्ति उता अल्डरसोटमा प्रचार गर्दाखेरि त्यहाँ त 250-300 जति मानिसहरू हुनुहुन्थ्यो, 250 जति नै थियो होला। अनि मैले उहाँहरूलाई भने, तपाईँहरू यो चर्चमा मात्रै अब सीमित हुनु भएन, तर यो चर्चभन्दा बाहिर त्यो एकजना प्रचारकले त्यो बकिङहाम प्यालेसको अगाडि प्रचार गरे जस्तै कहिलेकाहीँ क्रिसमसको बेला तपाईँहरू सबै गएर गीत पनि गाइदिनुपर्छ होला, नेपाली गीतहरू, अनि परमेश्वरको महिमा गरेर यस्तो कार्यक्रम पनि बनाउनु पर्छ होला भनेर मैले उहाँलाई भने। तर मलाई थाहा छैन, त्यो मैले भनेको कुरा त्यतिकै बिलाउन पनि सक्छ अथवा त्यो उहाँहरूले कुनै दिन गर्न पनि सक्नुहुन्छ होला, तर मैले भनेको छु। अब हामी नेपाली क्रिस्चियनहरू, प्रभुका जनहरू चर्चभित्र मात्रै होइन, तर हामीहरू धेरै मानिसहरूको अगाडि पनि पुग्न परेको छ। त्यसकारण हामी थोरै नेपाली के गर्न सक्छौँ? थोरै होइन, थोरै होइन, परमेश्वरको लागि हामीहरू धेरै भएका छौँ। 5 रोटी र 2 माछाबाट परमेश्वरले, प्रभु येशूले 5000लाई खुवाउन सक्नुभयो भने यी थोरै नेपालीहरूबाट पनि परमेश्वरले युरोपमा जागृति खनाउन सक्नुहुन्छ। कसैले सुन्नुभयो भने आमेन भन्नुहोस्। युरोपमा परमेश्वरले नेपाली क्रिस्चियनहरूको कारण जागृति आयो भनेर प्रचारमा आउन सक्छ। त्यसकारण तपाईँहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू हामी के हौँ र, के हौँ र नभन्नुहोस्। 5वटा रोटी र 2टा माछा यत्रो थुप्रो मानिसहरूको लागि 20-22 हजार मानिसको लागि के हो र प्रभु? किनभने बाइबलमा लेखिएको छ 5000 त पुरुषहरू मात्रै थिए, उनीहरूको श्रीमती, उनीहरूको छोरी छोराहरू सँगै आएका थिए। यसको अर्थ 22-25 हजार मान्छेहरू थिए। त्यति सबैलाई 5 रोटी र 2 माछाबाट प्रशस्त भयो भनेपछि म विश्वास गर्छु, तपाईँहरू नेपाली हामी थोरै छौँ यो कुहिरेहरूको देशमा, के गर्न सक्छौँ र? होइन, होइन, प्रभुले तपाईँबाट ठुलो काम गर्न सक्छ, तर गर्नु चाहिँ पर्छ, गर्नु चाहिँ पर्छ। सुपर मार्केटहरूमा तपाईँ काम गर्नुहुन्छ भने येशूको वचन बाँडिराख्नुहोस्, के हो कसो हो। अनि अरू ठाउँमा प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ। नेपालमा अहिले दिनदिनै बन्देज भएको छ, प्रभुको वचन प्रचार गर्न हुँदैन, मिल्दैन भनेर। तर यो देशमा तपाईँहरूलाई स्वतन्त्र छ प्रार्थना गर्न, बाइबल पढ्न, बाइबल प्रचार गर्न। यसकारण म यही भन्न चाहन्छु, तपाईँहरूलाई परमेश्वरले पठाउनु भएको छ र त्यो परमेश्वरले तपाईँलाई पठाउनु भएको छ भन्ने कुरा घोषणा गर्न परमेश्वरले मलाई पठाउनु भयो।
आमेन।
अरू पास्टरले पनि भन्यो होला, अरू साथीहरूले पनि भन्यो होला, तर मलाई चाहिँ विशेष गरेर परमेश्वरले बेलायतीहरूलाई भन्, नेपालीहरूलाई भन्, यो देशलाई निष्पट्ट अन्ध्यारोले ढाकेको छ भनेर भन्ने। यशैया 60:2 पदमा त्यही छ, किनभने हेर अन्ध्यारोले ढाक्ने छ, अन्ध्यारोले पृथ्वीलाई र निष्पट्ट अन्ध्यारोले मानिसलाई ढाक्नेछ। ढाकेको छ, ढाक्नेछ मात्रै होइन, अहिले त ढाकिसकेको छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनी आमा बुवा, अहिले हामी प्रभु येशूको उज्यालोमा छौँ, तर हाम्रो देश, हामी बसेको ठाउँ चाहिँ अन्धकारले ढाकिएको छ। यसकारण यो अन्धकारको शक्तिलाई हटाउने एउटै मात्रै कुरा छ, त्यो हो तपाईँ र मेरो प्रार्थना र तपाईँ र मेरो परमेश्वरको वचनमाथिको भरोसा। तपाईँ र म हामी घरमा बाइबल पढ्दैनौँ भने हामी यो देशलाई जित्न सक्दैनौँ। हामी प्रार्थना गर्दैनौँ भने यो देशलाई जित्न सक्दैनौँ, जागृति ल्याउन सक्दैनौँ। यसै कारण मैले काठमाडौँमा, नेपालमा हाम्रो मण्डलीहरूलाई यही भनिरहेको छु, हामीहरूले प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ र मेरो दैनिक काम के छ त्यो यो गर्नुपर्छ भनेर मैले लिपिबद्धमा राखेर उहाँहरूलाई सिकाउँदैछु। यसकारण प्रियहरू, तपाईँको नाम के हो? हेलो, सुन्नुभयो? तपाईँको नाम के हो? तपाईँको नाम थुप्रै होला, तर आज यो बाइबलले भन्छ प्रकाशमान। तपाईँको बाइबलमा के छ त्यहाँनिर पढ्नुहोस्। तपाईँको नाम प्रकाशमान। यहाँ उठ प्रकाशमान हो, उठ प्रकाशमान हो। तपाईँ र मलाई चाहिँ ज्योतिको मान भएको व्यक्ति, उज्यालोको मान भएको व्यक्ति भनेर परमेश्वरले हाम्रो नाम काट्नु भएको छ। उठ ए प्रकाशमान हो। सबैले भन्नुहोस्, मेरो नाम प्रकाशमान। तपाईँ प्रकाश लिएर हिँड्ने मानिस, ज्योतिलाई लिएर हिँड्ने मान्छे, उज्यालोलाई लिएर हिँड्ने मान्छे। अनि तपाईँ र म उज्यालोलाई लिएर हिँड्यौँ भने यो देशले, हाम्रो देशले, हाम्रो घरले, हाम्रो परिवारले अनुग्रह पाउनेछ। अनि मैले अब अन्तिममा अङ्ग्रेज भन्ने शब्दको अर्थ लगाएर म छाड्छु, मेरो समय सिद्धियो। अङ्ग्रेज भनेको चाहिँ के हो रहस्य मैले अध्ययन गरेँ। अनि अर्को दिन म मोटरसाइकलमा जाँदै थिएँ, बेलायत भनेको चाहिँ बी अ लाइट भनेर भन्नुभयो। अर्को दिन म मोटरसाइकलमा चढेर जाँदै थिएँ, परमेश्वरले भन्नुभयो, अङ्ग्रेज होइन, on the grace भने। अन the grace के सम्बन्ध छ त अन the grace र अङ्ग्रेजसँग? अनि मैले खुल्दुली गरेँ, मैले सोधेँ, कुनै समय यो देश परमेश्वरको अनुग्रहमा थियो, तर अहिले यो देश परमेश्वरको अनुग्रहमा छैन। यो देश कुनै समय अन the grace of गडमा थियो। This country used to be on the grace of God long time ago, but not now, not now. अहिले चाहिँ छैन। त्यही भएर तैँले गएर भन्दे, अहिले परमेश्वरको अनुग्रह छैन यहाँ। यो एकदमै परमेश्वरको अनुग्रहबाट टाढिएको देश, रुष्ट देश, अनि सबै कुराको प्रगति भएको भए पनि, विश्वको सबै प्रगति भएको, सबै कुरा मिलेको देश भए पनि यहाँनिर परमेश्वरको दया र अनुग्रह छैन। गएर भन्दे त्यहाँको मान्छेलाई। त्यही भएर आज मैले तपाईँलाई भने, तपाईँहरूलाई परमेश्वरले ज्योति बनाएर लिएर आउनुभएको छ। आज तपाईँहरू परमेश्वरको अनुग्रहमा, परमेश्वरको अनुग्रहले यो ठाउँमा तपाईँ हुनुहुन्छ। त्यसकारण यो दुईटा कुरालाई नबिर्सिनुहोस्। प्रभुले मसँग बोल्नु भएको यो अनुग्रहको देश हो भनेर भन्थे, तर यहाँ अनुग्रह छैन अहिले, र कुनै समय फर्केर आओस्। तैँले गएर भन्दे, गएर भन्दे यहाँका मानिसहरू। यसै कारण आज म प्रभुलाई धन्यवाद दिन्छु।